हेलो, नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई है। आज पनि मेरो युट्युब च्यानलमा टिना लामिछाने बुनाई च्यानलमा हजुरहरूलाई मैले बच्चाको मोजाको बुन्ने तरिका लिएर आएको छु। मैले हजुरहरूले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो मोजाको डिजाइन चाहिँ एउटा मैले बनाइसकेको छु मोजा, र अर्कोमा म डिजाइन सिकाउने छु। यो मोजा चाहिँ दुईदेखि 2.5 वर्षको बच्चालाई हुन्छ। यो चाहिँ मैले जम्मा जम्मी 30 घर राखेको छु र मैले अर्को काँटामा पनि 30 घर बुनेर बोर्डर राखिसकेको छु। अलिक मलाई स्वास्थ्यमा अलिक खराब भएको कारणले गर्दा मैले चाहिँ यो अलिक चाँडै बनाएर राखेको थिएँ, अनि त्यही पनि आज भिडियो राखिदिउँ न भनेर भिडियो लिएर आएको छु है। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम सानो बच्चा, जन्मेको बच्चालाई योभन्दा सानो राख्दा पनि भयो हैन घर, र मैले चाहिँ 30 घर राखेको छु। यसमा पनि मैले 30 घर राखिसकेको छु। एकदम राम्रो हुन्छ हिँड्ने बच्चालाई या सुतिराख्ने बच्चालाई त यो मोजा साह्रै क्युटै हुन्छ है, तातो पनि हुन्छ। मैले चाहिँ डबल उन वर्तमानकोमा बनाएको छु, अहिले चाहिँ वर्तमानमा बनाएको छु र तपाईँहरूले नेपालीमा जुनैमा पनि बनाउन सक्नुहुनेछ। मेरो अहिले चाहिँ कुकुरको अलिक डिस्टर्ब आएर कुकुरको आवाज आइरहेको छ साथी हो। मैले चाहिँ यसमा चाहिँ 30 घर लाएर र चाहिँ मैले 8 काँटा बुनिसकेको छु, हेर्न सक्नुहुन्छ। यो बोर्डरको भाग हो। अनि यसको लागि चाहिँ म सादा बुन्छु। सादा कसरी बुन्छु भन्नुहुन्छ भने सुरु थुतेर अगाडिपट्टिबाट यो उल्टो साइड हो, यो सुल्टो साइड हो। उल्टो साइड चाहिँ आफूपट्टि धागो लिएर सुई सुई यसरी बुन्छु। र हजुरहरूले कति नम्बर काँटाले बुन्नु भएको छ भन्नुहोला। मैले चाहिँ डबल उन वर्तमानको हुनाले गर्दा मैले चाहिँ 9 नम्बर काँटाले बुनेको छु है। हजुरहरूले जतिवटा नम्बर काँटाले बुन्दा पनि हुन्छ। यो मोजा जुनै धागोमा पनि बन्छ, नेपालीमा बन्छ, बेबी धागोमा पनि बन्छ। र यो मैले चाहिँ वर्तमानको उन थोरै बचेको स्वेटरको धागो थियो, त्यही भएर यो मोजाको डिजाइन बुन्न लागेको छु। यो भाग मैले केही पनि गर्दिनँ, सरासरी बुनिदिन्छु। र मैले यसमा चाहिँ 4 काँटा बुनेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ उल्टो भागलाई चाहिँ उल्टो सुल्टो सजिलो छ मोजा बन्न, एकदम सजिलो पनि छ र छिटो पनि बनिन्छ बच्चाको मोजा है। यस्तै डिजाइनमा हजुरहरूले ठुलो मान्छेको पनि बनाउन सक्नुहुनेछ र म अर्को भिडियोमा चाहिँ ठुलो मान्छेको पनि राख्नेछु। यो साइडमा, यो साइड उल्टो र यो साइड सुल्टो, सुल्टो साइड पनि पछाडि धागो लिएर सरासरी बुन्ने छु। यो सरासरी बुन्ने छु, 4 काँटा बुन्ने हो। यसले 2 काँटा भयो है, हेर्न सक्नुहुनेछ तपाईँहरूले। म अब 4 काँटा बुनेर यो धागो चेन्ज गर्ने बेला देखाउँछु ल। यो सेतो धागो चाहिँ मैले राम्रो हुन्छ भनेर हालेको, यो एउटा कलरको पनि हुन्छ हुन चाहिँ, र प्रायः मैले चाहिँ यस्तै बुन्छु, 2 कलरकै बनाउँछु क्या, बच्चाको मोजा राम्रो देख्छ नि त बच्चालाई, त्यही भएर म यो सेतो धागो चेन्ज गर्ने भए देखाउँछु ल तपाईँहरूलाई। म चाहिँ कुकुरले पनि अलिक डिस्टर्ब गर्यो, त्यही भएर। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले 4 काँटा बुनिसकेको छु। यसरी गर्दा पनि सक्नुहुन्छ तपाईँहरूले। 4 काँटा बुने, 4 काँटा बुनेपछि अब यो सेतो अब 2 काँटा बुन्ने छु। अब सेतो धागोको लागि चाहिँ मैले यो सेतोलाई पनि वर्तमानकै उन हो, डबल गरिएको छु। र चाहिँ मलाई एकदम सजिलो चाहिँ यस्तै गरी हुन्छ है, मैले चाहिँ प्रायः यस्तै गरी बनाउँछु यो गाँठो। यसलाई चाहिँ अब यो धागोलाई छोडेर यो सेतो धागोले यसरी बुन्छु। यहाँ देख्न सक्नुहुन्छ, यसलाई टाइट बनाइदिउँ। यसरी सेतो धागोले बुन्छु है। यो धागोलाई चाहिँ यहीँ राखेर देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई यसरी बुन्नु भने चाहिँ छेउमा यो गाँसेको धागो देखिँदैन नि, त्यही भएर मैले धागो चाहिँ प्रायः यसै गरी लुकाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो केही छैन, सादा हो बुन्नलाई, धागो चेन्ज गरेको मात्रै हो, सेम बुनाइ उस्तै हो है। यसै गरी बुन्ने हो यसलाई, अनि धागो चेन्ज गर्दै गर्दै यसमा यसरी बुनेर यहाँ छेउमा ल्याइसकेपछि अब यो सुल्टो साइडबाट पनि अघिको झिनै बुन्ने छु यसै गरिकन। अब यसलाई छेउमा पुर्याएपछि देखाउँछु। यो पनि मैले यो दुई काँटा बुनिसकेँ। अब फेरि यसको लागि यही धागोले बुन्छु, हेर्दै जानु होला। यो सुरुकै घरबाट यसरी बुन्ने हो, धागो चेन्ज गरेको मात्रै हो र बुनाइ चाहिँ सेम उस्तै छ है, धागो चेन्ज मात्रै गरेको हो। यहाँ हजुर देख्न सक्नुहुन्छ मैले यो पनि दुई काँटा बुनिसकेँ। अब यो दोस्रो सेतोको लागि है, यो पनि केही गर्नु पर्दैन। यो धागो चाहिँ यही छेउमा राखो र यो धागोले यसरी बुनिदिने। अब यो यता छेउमा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यो पनि म चार काँटा बुन्छु। अब चार काँटा बुन्छु। अब यसलाई चाहिँ यसरी बुनेपछि सेतो धागोलाई म काटिदिन्छु, हेर्नु होला। तर मैले ठुलो सिजरले काटेँ, म चाहिँ कपडा सिलाउने पनि काम गर्छु, त्यही भएर कैँची चाहिँ ठुलै कैँचीले काटेको छु। अब यसलाई पनि धागो लुकाउँदै जान्छु। सरी के भयो। अब यो पनि चार काँटा बुन्छु। यसो गर्दा राम्रो देखिन्छ, धागो पनि लुक्छ। अब यो चार काँटा बुन्छु, यसै गरी केही गर्नु पर्दैन। हजुरलाई म चार काँटा बुनेपछि देखाउँछु। अब अलिक मेरोमा डिस्टर्ब आउँछ, त्यही भएर मैले चार काँटा बुनिसकेको छु। अब चाहिँ यसलाई तीन भाग लाउनु पर्छ है। 10-10 घर राख्दा पनि हुन्छ हजुरहरूलाई। यहाँ 11 घर, यहाँ 11 घर राखेर बिचमा 8 घर पनि राख्न सक्नुहुनेछ। हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्नुहोला। मैले चाहिँ 10-10 घर छुट्याएको छु र अब यो सेतोको भाग छुट्याउनको लागि म यसरी सिकाउँछु तपाईँहरूलाई। अब यो छेउको 10 घरलाई चाहिँ सरासरी बुनिदिने। सरी के भयो, 1 2 3 4 10 घर भयो। अब यो सेतोको लागि चाहिँ अब सेतो यो धागो यहीँ छोड्छु, अब सेतो धागोले बुन्छु। म चाहिँ एकदम सजिलो यस्तै गरी लाग्छ, हजुरहरूले चाहिँ जस्तो सजिलो लाग्छ त्यस्तै बुन्नु होला। म चाहिँ प्रायः यस्तै गर्छु। यसरी अब यहाँबाट यता 10 घर बुन्छु। यो भागको बिचको भाग हो। कस्तो धागो हाल्छ। यसरी 10 घर यहाँ देख्न सक्नुहुन्छ। 10 घर बुने। अब यता पनि 10 घर बाँकी छ, यता पनि 10 घर बाँकी छ। अब बिचको 10 घरलाई मात्रै बुनिदिने है। सेतो धागोले एकदम सादा। अघि चाहिँ हामीले यसरी बुनेको थियौँ भने अहिले चाहिँ हामीले यो साइड यसरी बुन्छौँ है। दुवै धागो आफूपट्टि धागो लिएर बुन्छौँ। हेर्न सक्नुहुन्छ एकदम सजिलो र छिटो छ है मोजा बनाउनलाई चाहिँ। बच्चाको लागि एकदम राम्रो पनि देखिन्छ, बच्चालाई सुतिराख्ने बच्चालाई झन् धेरै राम्रो हुन्छ। अब 10 घरलाई मात्रै यसै गरी बुन्दै जाने। हजुरहरूले देख्न सक्नुहुन्छ, म यति बुनिसकेर देखाउँछु ल यो बिचको भागलाई। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यति बुनिसकेँ। हजुरहरूले योभन्दा लामो पनि राख्न सक्नुहुन्छ, यो पनि छोटो राख्न सक्नुहुन्छ। म चाहिँ 8 लाइन बुनेँ है, यो 8 लाइन बुनेँ। 8 लाइन बुनेपछि अब यसलाई म यहाँ धागो काटिदिन्छु। अब यसले बुनेर जान्छु है। यहाँ हेर्न सक्नुहुन्छ यहाँ खाली रहन्छ, त्यही भएर मैले यहाँ एक घर टिप्छु। आफ्नो आफ्नो तरिका हुन्छ टिप्ने, म चाहिँ यसरी टिप्दै जान्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसमा यसरी टिपेपछि अब यसलाई नै बुनिदिन्छु मैले। देख्नुहुन्छ यो काटेको धागो हो, यसलाई यसरी लान्छु। नदेखियोस् भनेर मैले धागो लुकाएको हो। अब फेरि यहीँबाट टिप्छु यसरी, फेरि यो छेउ पनि यसरी टिप्छु। यसरी टिपेपछि यसलाई पनि यसरी बुन्दै जान्छु। हेर्न सक्नुहुनेछ। यो यस्तो भयो, देख्न सक्नुहुन्छ। अब यस्तो गरिकन यसलाई त उल्टो उल्टो 4 लाइन मात्रै बुन्ने हो। अब केही नगर्ने, आफूपट्टि धागो लिने अनि सुई सुई बुन्दै जाने हो। यस्तै गरी बुन्दै जाने हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ छेउमा पुऱ्याउनु पर्यो। यसरी बुन्दै जाने हो। हजुरहरूलाई कस्तो लाग्यो है? म चाहिँ एकदम सजिलो छिटो लाग्छ। यस्तो हुन्छ मोजा। अब यसलाई सिलाउने हो। भित्री भाग यस्तो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो बाहिरी भाग यस्तो हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मैले सिकाएको मोजा होइन? हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र मैले हजुरहरूलाई यति मात्रै सिकाएँ। सबैजनालाई यो 4 लाइन बुनेर बन्द गरेर सिलाउन प्रायः सबैजनालाई आउँछ। हेर्न सक्नुहुन्छ मैले 4 लाइन बुनेको छु यसमा, र म यसमा पनि 4 लाइन बुनेर तयार गर्नेछु। अहिले भने यति नै। हस्त नमस्ते। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेखिदिनु होला। अहिले नै भने यति नै। हस्त नमस्ते, बाई।